यहाँहरू सबैलाई नमस्कार। अहिले म यो मन्दिरमा छु। यो धनगढी उपमहानगरपालिका वडा नम्बर 8 शिवनगरमा रहेको खोला नजिकै खोलाको किनारमा रहेको छ। सडकतिरको यो प्रवेशद्वारबाट भित्रतिर गयो भने मन्दिर जाने अर्को प्रवेशद्वार आउँछ। यो मन्दिरको मुख्य प्रवेशद्वार हो। यी प्रवेशद्वारसँगै यहाँ शिवलिङ्गहरू निर्माण गरेका अर्थात् स्थापना गरेका देखिन्छन्। यी यहाँका भक्तजनहरूले आफ्ना व्यक्तित्वहरूको स्मृतिमा तयार गरिएका हुन् भनेर यहाँ लेखिएका छन्। यो मन्दिर परिसरमा रहेको भैरवको मन्दिर हो। तपाईहरुले मुख्य मन्दिरमा जानुभन्दा अगाडि यहाँ भैरवको मूर्ति देख्नुहुन्छ। यो हनुमानजीको मूर्ति हो। यो पनि मुख्य मन्दिर जानुभन्दा पहिले नै देख्न सकिन्छ। मुख्य मन्दिरको अगाडि भगवान शिवको वाहन नन्दी अर्थात् साँडेको प्रतिमा भन्नुहोस् वा प्रतीक भन्नुहोस् वा मूर्ति जे भने पनि स्थापना गरेको छ एकदमै सुन्दर ढाँचामा। यहाँ अन्य साना ठुला मन्दिरहरू पनि वरिपरि बनाएका छन्। भक्तजनहरूको लागि बस्नका लागि होमन गर्नका लागि कुण्ड पनि छन्। धूपबत्ती गर्नका लागि विभिन्न दियो धूप जलाउने ठाउँहरू पनि तयार पारेका छन्। घन्टीहरू त्रिशूलहरू पनि यहाँ राखेका छन्। यो माता दुर्गा भवानीको मन्दिर हो। दुर्गा भवानी विराजमान हुनुहुन्छ। अरू साना मन्दिरहरू छन्, मैले अघि पनि तपाईहरुलाई भनिसकेको छु। यो मुख्य मन्दिर हो, शिव मन्दिर। मन्दिर हाम्रो साझा सम्पत्ति हो भनेर यहाँ लेखिएको छ। हुन पनि हो, मन्दिर हामी सबैको साझा हो। यो मन्दिरभित्र भगवान शिवको पञ्चमुखी शिवलिङ्ग स्थापना गरिएको छ। यही पञ्चमुखी शिवलिङ्गको पूजाआजा गर्न यहाँ भक्तजनहरू आउनुहुन्छ, धूपबत्ती गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, जल चढाउने कामहरू, दुध चढाउने कामहरू गर्नुहुन्छ। खास गरी सोमबारको दिन यहाँ भक्तजनहरू अन्य बारको तुलनामा अलि बढी आउने गर्नुहुन्छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 शिवनगरबाट कैलाली बहुमुखी क्याम्पसतिर अगाडि गयो भने सडकबाट बायाँतिर अघि देखाएको प्रवेशद्वार हुँदै भित्र छिर्यो भने मन्दिरको मुख्य प्रवेशद्वार हुँदै भित्र गएर यी विभिन्न दृश्यहरू देख्न सकिन्छ। यो भगवान शनि देवको मूर्ति हो। यो पनि शिव मन्दिर परिसरभित्रै छ। भक्तजनहरूले निर्माण गरेर यहाँ स्थापना गर्नुभएको हो शनि देवको मूर्ति। भगवान शनिदेवको दर्शन गर्दाखेरि पनि हामीलाई फलिफाप नै हुन्छ। यो पिपल चाहिँ अब विष्णुको अवतार हो। यसमा पनि वेदमा शिवलिङ्ग र भगवानको मूर्ति राखिएको छ। यो पनि हनुमानकै अर्को मूर्ति हो। यो चाहिँ बच्चा बच्ची खेल्ने एरिया भनौँ। पूजाआजा गर्दाखेरि, पूजाआजा गर्न आउँदाखेरि हामी सँगै बालबालिकाहरूलाई पनि लिएर आउँछौँ। एकछिन यतातिर राखेर उहाँहरूलाई खेल्न लगाउन सकिन्छ। यहाँ तलाउ पनि बनाएको छ। त्यो तलाउमा जटा भएको भगवान शिवको मूर्ति राखिएको छ। यतापट्टि सिंहको प्रतिमा पनि छ। यो लायन्स क्लबले बनाएको रहेछ। यसरी मन्दिर परिसरभित्र विभिन्न अन्य मूर्तिहरू, सजावटका कुराहरू, सौन्दर्यका कुराहरू पनि छन्। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँ बस्ने झुला पनि बनाएको छ। यो झुल्न त झुल्दैन किनभने यो फिक्स गरेर राखेको रहेछ। यहाँ बसेर फोटो खिच्ने, भिडियो बनाउने, एकछिन आराम गर्ने, मन शान्त गर्ने, पूजा गरिसकेपछि आराम गर्ने र पूजा गर्न जानुभन्दा अगाडि यहाँ बसेर शान्त किसिमले सोचेर जाने पनि बनाउन सकिन्छ। भाइ बहिनीहरू पछाडिपट्टि भिडियो पनि बनाउँदै हुनुहुन्छ। यहाँ भिडियो बनाउने, फोटो खिच्ने, रिल बनाउने काम पनि गर्न सकिन्छ। भाइ बहिनीहरू पनि यहाँ आएर रिल बनाएर जानुभएको छ। बच्चा बच्चीहरू खेल्दै हुनुहुन्छ। यो पवित्र ठाउँमा तपाईँ पनि आउनुहोला, एकपटक पाइलो टेक्नुहोला, पूजा गर्नुहोला, मनलाई शान्त पार्नुहोला। आफ्नो कल्याणको लागि, आफ्नो परिवारको कल्याणको लागि, समुदायको कल्याणको लागि र समग्र जगतको कल्याणको लागि यहाँहरू पूजा गर्न सक्नुहुन्छ, पूजाआजा गर्न सक्नुहुन्छ, धुपबत्ती गर्न सक्नुहुन्छ। यो शिव मन्दिरमा आएर जे जति धार्मिक कार्यहरू गर्नुहुन्छ त्यो सबैले पोजिटिभ भाइब्स दिन्छ। पोजिटिभ भाइब्स दियो भने हामीमा पोजिटिभ ऊर्जा आउँछ। पोजिटिभ ऊर्जा आयो भने पोजिटिभ काम हुने भयो, अनि पोजिटिभ काम भयो भने हाम्रो जीवन पनि सकारात्मक दिशातिर अगाडि बढ्ने, सफलतातिर अगाडि बढ्ने हुनसक्छ। यो मन्दिर परिसर तपाईँले जुन देख्नुभयो सुन्दर शान्त, यस्तै किसिमको भिडियोहरू म मेरो यो आइडी मार्फत निरन्तर रूपमा ल्याइरहेको हुन्छु। धेरैभन्दा धेरै हेरिदिनु होला। फलो नगरेका साथीहरूले मलाई फलो गर्नुहोला। यस्तै भिडियोहरू निरन्तर ल्याउने बाचा तपाईँहरूलाई म गर्दछु नै। अहिलेलाई यो परिसरभित्रको पुण्यभूमिबाट बिदा चाहन्छु। नमस्कार।